गाइस यहाँ चाहिँ होइन ती नेपाली राइडरले आज बाइक बिग्रेर डराउँदै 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 कहाँदेखि डराउँदै ल्यायो। कहाँ जाने हो?
के बाइक बनाउन कहाँ हिँड्छ हिँड्छ, यस्तो भएको छ क्या।
कहाँ जाने हो अब? हिँड्दैन क्या? के भयो?
त्यहाँ हेर न,
बाफ्रे टायर।
यस्तो भएर यो पुरै फ्ल्याट फ्ल्याट भयो। हावा हान्दाखेरि त सुइँ हावा आउँछ।
कहाँ बाहिर? घुर्दै घुर्दैन यो मान्छेले कुदाउँदा?
गुड्छ गुड्छ, अब रिङ बाङ्गेला भनेर
के गर्ने अब? के टायर फेर्ने अब? कति खर्च हुन्छ अब? ल त्यहाँदेखि चाहिँ डराउनु पर्दैन होला है। यो चाहिँ बाइकले दुःख दिएपछि एउटा ठेल्ने एउटा घच्यार्ने भइरहेछ। अब
टायर पसलमा जानुपर्छ क्या।
जाऊ ल्याउनु त मोबाइल।
टायर किनेर
राइट टायर कुन चाहिँ टायर हो?
ती ठुलो ठुलो छ गाडीको गाडी सामान
कुन यो हो?
मोटरसाइकलको पाउँदैन नि, मोटरसाइकलबाट सबैजना दिल्ली नै आउँछ नि, त्यहाँबाट हेर्नु नि।
कुन वाला?
होइन पाउनु यो सानोतिर मोटरसाइकल मात्रै क्या, ठुलो ठुलो चाहिँ केही नपाउने हो।
त्यही भने त्यो स्प्लेन्डर, फोनेक्स है, एक्सिडी।
यिनीहरू
टायर यहाँ मार, यहाँ अगाडिको पल्सर।
कुन टायर?
पल्सर 150 हो।
खै यहाँ गाइस टायर यही हो।
तपाईँ मैले त्यो हर्नेटको टायर लिन गएको थिएँ कि वहीँ नपाउने।
कति महँगो पर्दो रहेछ बाफ्रे बाफ, के गर्छ नि।
भाइरल भनेपछि दिन्छ
ओ यो राम्रो खाले हो? हो सबैभन्दा राम्रो यही हो।
उता पनि सीतामढी सोरुममा गएँ, होइन टायर यहाँ पनि अर्डर गरेको थिएँ, यहाँ त 3 दिनै मागेको थिएँ। म त्यही जिआरपीले फोन गरेँ, अलिकति सोरुमको मान्छेले फोन गर्छ, अलिकति अर्डर गर्नुभएको थियो लेख्छ आइपुग्यो।
होइन
हन्ड्रेड पनि दुईवटा मोटल, तिनवटा मोटल हुन्छ कि
बिएस 4 थियो
ल्याऊ आफ्नो है, म बोक्दिनँ।
हिँड न,
हो, सानो पसल छ।
अब के हिँड्दै जानु त? अब टायर नयाँ टायर किनिसकेर जति बिग्रे पनि के भाल भयो त?
ए हाल्नु परेन, तिमी हाल्छौ?
त्यो मिस्त्री कहाँ लाने हो क्या गाई?
त्यही त लैजाऊ क्या, मजाले।
यो चाहिँ अब नयाँ टायर किनेर मिस्त्रीकोमा गएर हाल्ने हो होइन। अब मिस्त्रीकोमा हाल्यो भने अलिक महँगो लिन्छ नि त, त्यही भएर यहाँबाट लिएर हाल्यो भने सस्तो पर्छ क्या।
हो ए त्यहाँ पाइन्छ पाइँदैन तिमीले हालेको?
तिनीहरूले पनि यहाँबाट किनेर लाने हो नि त,
ठिकै छ, यही त होला।
लाग्छ होला। तपाईँ त बस
अब म बस्दिनँ,
कुदाउने अब त्यो
कुद्दैन अब, यत्तिकै कुद्छ अब यो को भन्नु
यत्तिकै कुदाउने होइन क्या, तिमी बस न। अब मिस्त्री कहाँ जाँदा जानु पऱ्यो त, मेकानिक बिग्रियो बिग्रिहाल्छ नि, के भयो त, कुदिहाल्छ नि।
कुद्छ कुद्न त नहाले पनि भइहाल्छ त, कुद्ने भए
के
कुद्ने भए त नहाले नि भइहाल्थ्यो त नि।
कुद्ने भए नहाले भइहाल्थ्यो अरे।
चल्ने चल्ने रहेछ त, म चल्दैन यो।
नै अलिकति एकछिनमा चल्छ भने त के हो यार, यो बुढी बसेको स्टार्टै हुन्न त यार,
ए नाटक नगर, चलो छिटो।
स्टार्टै भएन। अय्यो
तरुनी बसेको हुन्थ्यो होइन, तरुनी बसेको हुन्थ्यो।
के त्यही त, तरुनी बसेको सबै स्टार्ट हुन्थ्यो होला, तातिएर
के अरे क्लिप हान न, क्लिप हान, के झर भने त नि झर नि
स्टार्टै भएन। अनि यो स्टार्टै भएन त, अब स्टार्ट हुन्छ हेर तिमी झरेपछि।
बुझेको नगरेर
भएन त, के हो यार, बिहान बिहान यो बिग्रिएको छ क्या ब्याट्री?
के बिग्रियो?
ए सबै भयो हेर। बस
धेरैजना चाहिँ जानु पर्दैन होला है टायर हाल्नु
कोही छैन हो?
आएको छैन, बन्द त होइन, केटै आएको छैन।
हँ केटा आएको छैन? ए
अहिले एकछिनमा आइपुग्छ।
हामी बाहिर जानुपर्ने थियो क्या। कहाँ
त्यो चोकमा जानु, चोकमा पनि खुला हुन्थ्यो।
हो?
टायर बोकेर हिँड्न कस्तो साथ छ यार।
के गरे?
गाइज हामी चाहिँ टायर हाल्नु भनेर हिँडिरहेछौँ होइन, त्यसमा पनि खुल्ला छैन त।
शनिबार होइन आज नि,
के भएको आज कुनै खुल्ला छैन
अन्त कहाँ के हो तपाईँको छैन र?
तर छैन।
छैन
माछा ल्याउनु त्यही भएर हो।
माछा भयो।
यहाँ पनि थियो वर्कसप होइन, टायर हाल्छ कि हाल्दैन सोधौँ न,
यो त के
जाऊ सोधौँ त।
म सोध्दिनँ के हो नि तपाईँ
सोध न त्यसलाई, यो टायर हाल्छ कि हाल्दैन भनेर लगान जाऊ न, त्यहाँ राख्देऊ न, जाडो पो लाग्यो। मस्त धुनु पनि पऱ्यो है, धुने रहेछ नि त। यसलाई के सबै वास गर्नु पऱ्यो।
खै अहिले ए मन लाग्यो त्यही गर्नु फेरि गरिदिन्छ घरमा यसो तर पानी धोएको थियो ल
कहाँ फ्रीमा गर्छ, 100 रुपियाँ हो वास गरेको।
धो क्या धो
पुरै हिलो सिलो सब जान्छ नि त, घरमा त त्यस्तो जाँदैन क्या।
हेर यहाँ मेला लाग्यो के हो यो? तेस्रो घरेलु हस्तकला तथा पर्यटक प्रबन्ध।
तेस्रो घरेलु हस्तकलाहरू। आमामामा कस्तो राम्रो राम्रो हो यो, त्यो घरमै बनाएको र हस्तकला। बाटो बन्द छ। ओहो यस्तो रहेछ नि यहाँ त, पुरै मन्दिरै आइपुगेको रहेछ यहाँ बाटोमा। ए मन्दिरको गजुर होला यो। कति बजी लाग्छ रहेछ यहाँ? टक्क टुलहरू रहेछ है। अहिले चाहिँ खाली छ, बेलुकालाई होला, बेलुका स्टार्ट हुन्छ होला यहाँको मेला।
बेलुका हेर्ने हो कि दिउँसो होइन?
हजुर बेलुका हो,
यता बेलुका हेर्ने हो। बेलुका त यहाँ छिर्ने ठाउँ हुँदैन। यो मिटर चलेको छैन होइन?
मिटर नबनाउने?
होइन चलेको छैन नि, त्यही भएर टाका खोल्ने भनेर त मेरो मिटर बिगारिदियो भन्यो।
छैन छैन। ए होइन होइन,
गाह्रो छ नि दाजु काम गर्न।
यहाँ लास्ट हो। ए
3 बजीदेखि त यहाँ भ्याइ न भ्याइ हुन्छ, 3 दिन भइसक्यो।
ए
कहाँ घर दाजुको?
घर मेरो नेपालगञ्ज हो,
अनि 3देखि
शमशेरगञ्ज हो। हजुर पनि उतै हो?
मेरो जुम्ला हो, एयरपोर्टमा पनि छ।
ए राजा होइन?
हजुर, राजा टिक्का तपाईँको उता आर्मीको हस्पिटल छ नि, त्यो अनुसारले।
हाम्रो गृहमन्त्री कहाँ जानुभयो?
अन्डा चाहिँ कसरी? यो
के लिएको हो?
आलु च्याख्ला प्याज
ए म त यो काजु भनेको थिएँ त यो त।
काजु होला सिमी हो कि यो? ऊ भन्छ नि एउटा खोइ के सिमी भन्छ नि त त्यसको ऊ 50 रुपियाँ केजी, ए 250 रुपियाँ केजी। खोइ हाम्रो भाइ
हो?
भइसक्यो पैसा तिर्यौ भयो लाख 500 यति एकछिन गरे 500 लाग्छ।
500 रुपियाँ लाग्यो। धुने हो, 100 रुपियाँ लाग्छ।
धो न धो हो क्या धो।
भाइ वास गरेको कति हो?
हजुर 100 रुपियाँ।
मजाले वास गरिदिन मिल्छ? त्यो पुरै हिलो हिलो छ क्या भित्र, अनि त्यो ओइल लागेर पुरै धुलो चप्किरहेको छ, जान्छ?
त्यो त अब धोएपछि थाहा हुन्छ पहिला राखिदिँदा हुन्छ। अनि सिङ्गल एउटा पाउँछ कि प्लास्टिकको, त्यो हालिदियो भने तपाईँ लानुहुन्छ।
अब हालेको टायर कति वर्ष टिक्ला?
1.5 वर्ष होइन, 1.5 वर्षसम्म न अब हाल्नु पर्दैन होइन। छ्या म त कहिले के बिग्रियो कहिले के बिग्रियो दिक्क भइसक्यो भाइ।
नयाँ किनिदिउँ
के किन ल किन किन पैसा छ?
बाइक?
राखिदिएको छु त तिमीलाई,
दिएछ। है है, त्यो सबै लुगा धुने, त्यो के गरेर लुगा त्यो भुइँमा हेर त, यहाँ आफ्नो देखाउ न, देखाउ त्यहाँ।
किन देखाउनु पर्यो?
म लुगा फुकालेर यसरी राख्छु भनेर देखाउ त यहाँ, त्यो देखाउ न, यता देखाउ, यता। छ्या छ्या,
ए पर्दैन।
छोरी त्यो लुगा पट्याएर राख्नु सक्दैन।
गाइज म चाहिँ बाइकमा अब यो अगाडिको टायर चाहिँ फेरेर आइसकेको छु होइन।
भुइँमा के हो त्यो?
अगाडिको टायर के हो भन्दाखेरि हिजो अलिक पहिलेदेखि नै त्यो पल परिरहेको थियो, ठुलो पल परिरहेको थियो होइन। अनि त्यो सुतला हालेर अड्डाइरहेको थिएँ। तर यो टायर फेर्ने त 2 महिना अगाडि भनेको थियो होइन, के अरे वर्कसपमा। मैले त नफेरी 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 राखिरहेको थिएँ। हिजो बेलुका त त्यो हावा हालेकै हावा रोक्दै रोक्दैन, त्यस कारणले चाहिँ आज बाध्यताले फेर्नु परेको छ होइन।
हेर्नु पर्यो।
त्यही हो गाइज, अब बाइक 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 भन्ने हुन्छ, तर बाइकको सामानहरू सर्भिसिङ गर्दा यताउता बाइक पाल्नै गाह्रो हुने क्या। अब एटलिस्ट अझ मैले चाहिँ अब पठाउ याङ्गो गर्छु र अलि 2-4 रुपियाँ आउँछ र बाइकलाई पाल्न सकिएको छ। अब अरू मान्छेहरूले कसरी पाल्छ होला जस्तो लाग्छ होइन।
या सबैजना हामी जस्ता हुन्छन्, बाइक हुने मान्छे त हामीभन्दा धनी हुन्छ नि।
के होस्
कोही पिकनिकवाला हुन्छन्, कोही ब्याङ्क ब्यालेन्स राखेका हुन्छन्, हामी जस्तो जिरो त हुँदैन है। कति नै धनी छ भने
त्यही के सबै बाइक हुनेवाला सबै धनी हुन्छन् भन्ने पनि छैन, सबै बाइकवाला सबै गरिब हुन्छन् भन्ने पनि छैन होइन।
कति धनी,
50-50 हो।
तर प्रायः जस्तो त धनी नै हुन्छन्, जागिर भएको हुन्छ कोही त।
अब कोही कोही आवश्यकताले पनि किन्छन् नि त, कोही कोही रहरले किन्छन् होइन। अझ रहरले किन्नेवालाले झन् कसो गर्छन्। त्यही guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब फेरि अब खानासाना खाएर अब हामी चाहिँ उता थापाथली नर्विक जानुपर्ने छ, नर्विक हस्पिटलमा। नर्विक हस्पिटल अब हस्पिटल गइरहेको त भिडियो के बनाउनु भनेर बनाइरहेको छैन होइन।
ल गाइज, यही हो, बिहान बिहान मलाई जानु मन लागेको थिएन, कर लाएर टायर बोकेर पछाडि बसेर गएर टायर फेरेर पनि आइयो।
कस्तो स्वाद थियो यार टायर फेरे, टायर त्यो बोकेको के
के बोक्यो होइन न, सुहा थियो।
हो त नि। टक्क बुढाले अगाडि चलाउने, पछाडि बुढीले टायर बोकेर हिँड्ने।
म जानु मन लागेको थिएन, जाउँ जाउँ भनेर लगाएर बनाएर आइयो। अलिअलि सब्जीहरू पनि थिएन, सब्जीहरू ल्याइयो। अब खानासाना खाइन्छ, अनि त्यसपछि फेरि जानुपर्ने छ अर्को ठाउँ।
आज बिहान बिहान 3300को चुना लाग्यो, ए 3100को, 2800 टायर, 200 फेर्ने, 100 धुने, 3100 भयो।
चुना लागेन त आमा। कति त आमा? 3000 3100। आज त्यति कमाएर ल्याऊ।
हेरौँ तिम्रो मुखै फलोस्, दुध भात घिउ भात के के भन्छन् मुखमा।
3100 थाहा छैन। दुध भात घिउ भात, भात पाक्यो क्या, खाउँ भात अब। गाइज ओके, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। हाम्रो यस्तै हो कुरा। ओके, फेरि भेटौँला अर्को भिडियोमा भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। Okay, bye bye.